र सबभन्दा पहिला खोलेको सिटिभिटीबाट सम्बन्धन प्राप्त एउटा जाजरकोट बहुप्राविधिक शिक्षालय छ। त्यो शिक्षालयमा हामी आइपुगेका छौँ। नमस्ते, नमस्ते। ए ए हजुर।
यो रुममा स्टडी गर्नुहुन्छ। अनि आफ्नो क्लास हाम्रो चाहिँ अब यो जाजरकोट बहुप्राविधिक शिक्षालयमा चारवटा विषय छ डिप्लोमाको।
हजुर।
हाम्रो diploma in pharmacy, diploma in civil engineering, diploma in animal science र डिप्लोमा इन फरेस्ट्री।
समस्या चाहिँ अब लाइब्रेरीमा चाहिँ म्यानेजमेन्ट भइराखेको छ बिस्तारै।
हजुर।
अनि त्यस पछाडि कम्प्युटरको पनि अहिले क्वालिटी परियोजनाले चाहिँ राम्रै व्यवस्थापन गरिदिएको छ।
चाहिँ हामीले चाहिँ कसरी हुन्छ कमाउने सँगसँगै चाहिँ उसले चाहिँ आफ्नो चाहिँ शैक्षिक योग्यताहरूलाई अगाडि बढाउने भन्ने चाहिँ एउटा प्राविधिक शिक्षालय हो। र यसमा चाहिँ तपाईँको चाहिँ चारवटा फ्याकल्टी छ हाम्रोमा। चारवटा फ्याकल्टीमा फार्मेसी छ, सिभिल इन्जिनियरिङ,
केमिकलहरू हामीसँग इनफ छ, अरू सामानहरू पनि हामीले
यो साइन्स ल्याबहरू, केमिकलहरू यताउता सबै चाहिँ सजिलो छ, अभाव चाहिँ हुँदैन।
छ। अहिले प्र्याक्टिकल चाहिँ छैन। हामीले चाहिँ अब सरले नै हेर्नु भएको छ, साइन्सको साइन्स टिचर उहाँ नै। यो बायोलोजीको पनि यता राखेको छ हामीले, केमिस्ट्रीको यता छ, भेटको उता छ। अब
अन्त केही त्यस्तो आफूले अनुभूति गर्नुभएको छ?
हजुरले बाटो अहिले आउँदै गर्दा देख्नुभयो होला, बाटो यस्तो छ, अलिकति बाटो सेवा सुविधाहरू भयो, बस्ने होस्टेल, पानी छैन, पानी कबर धुनाल आधी घन्टा हिँड्नुपर्छ, पानीको सेवा सुविधाहरू, अनि टोटल धेरै चेन्ज गर्नुपर्ने छ अझै।
त्यो बाहेक व्यवस्था के बाहेक अन्य शैक्षिक रूपमा चाहिँ अझ मेटेरियलकै रूपमा अन्य चाहिँ हामीले प्रयोग गर्छौँ नि, त्यो कुराहरू चाहिँ अझ यो भइदिए भए हामी अझ पर्फेक्ट हुन्थ्यौँ भनेर के छ?
त्यही पनि भइरहेछ।
मेटेरियलको रुममा फार्मेसीहरूलाई सोध्नुपर्छ। सिभिलको पनि छन्, चेन सर्वे गर्ने भने चेन छैन यहाँ। त्यसपछि हामीले गरिरहेछौँ, त्यही पनि भए जतिको सबै सिकिरहेछौँ।
भएको थियो नि धेरैजना सरहरूले अझ त लेडिजहरूलाई चाहिँ अलिक दुःख छ, सरहरूले गर्ने व्यवहार दुःख छ भन्ने सुनेको छौँ, सत्य हो कि होइन?
खै अब त्यो त हामी अब आधा घन्टा टाढा बस्छौँ, त्यो थाहा छैन। अब हामीलाई त राम्रै गर्नुहुन्छ, अब सबैलाई एउटै हुन्छ भन्ने हुँदैन।
जस्तो मेन्स्ट्रुएसनको बेला यहाँ चाहिँ पानी नभएर धेरै विद्यार्थीको विद्यालय छुट्यो भन्ने छ, कति सत्य हो? महिनावारीको बेला
त्यो यहीँ बस्नेलाई होला, अब हामीलाई तलतिर त्यस्तो छैन। अब यहीँ बस्नेलाई त होला, यहाँ पानीको अलिक कमै छ।
जस्तो यहाँ शौचालय
9-10मा जुन विषय गाह्रोको विषयको रूपमा हेर्छन् त्यही विषय त्यो पनि इङ्ग्लिस मिडियममा यहाँ पढ्नुपर्छ। सबभन्दा फर्स्टमै उनीहरूलाई ल्याङ्ग्वेज ब्यारियर हुन्छ, जहाँ म ठोकिन्छु। फेरि फर्स्ट इयरमा हामीले केही तयारी गरिसकेपछि टेक्निकल फिल्डको सरहरू ठोकिनुहुन्छ, तर त्योभन्दा अगाडि नै हामी फेस गर्छौँ। उनीहरूलाई राम्रोसँग इङ्ग्लिसको त्यो यो लाइनमा लेख्न पनि समस्या हुन्छ कोही विद्यार्थीहरूलाई। अनि उनीहरूले त्यो कुराहरू अनि उनीहरूको गार्जेनहरू आएर चाहिँ मेरो विद्यार्थीहरूले सक्छ सक्दैन यसमा पढ्न भनेर चाहिँ त्यो किसिमको समस्या ल्याउनुहुन्छ र हामीले उनीहरूलाई कन्भिन्स गर्छौँ। कस्ता कस्ता हामीले पनि विगतमा पढ्दाखेरि 6 कक्षा मात्रै एबिसिडी पढेको, त्योभन्दा अगाडि त लगभग अधिकांश हाम्रो उमेरका विद्यार्थी।
तरकारीहरू पनि अब किचन गार्डनको
त्यो पनि यसो खिचेँ
काम गर्ने मान्छेहरूले गरिरहेका छन्, मेहनती छन्। अब आवासीय भइदिएको भए विद्यार्थीले यहीँ लगाउनुहुन्थ्यो, आवासीय छैन, पसिना निकालेर आएको छन् विद्यार्थीले, अनि कसरी काममा लगाउनु, त्यो पनि गाह्रो कि।
सबै त्यहाँ वरपर घरहरू पनि भए पनि।
त्यो भएको भए विद्यार्थी।
राजनीति भयो, यो मैले बनाएँ त्यो मैले बनाएँ भन्ने बिचमा भयो। बनाउनु त उहाँले बनाउनु भयो, उहाँहरूले चाहिँ एउटा फुल रोप्नु भयो, बच्चा जन्माउनु भयो, तर यो बच्चा जन्माइसकेपछि हुर्काउने, पालन पोषण, शिक्षा दीक्षा अथवा यसलाई कसरी चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ उहाँले सोच्नुपर्ने हो, त्यो सोच्नु भएको छैन जस्तो लाग्छ मलाई। यहाँको तीनवटा समस्या छ। यदि जाजरकोट बहुप्राविधिक शिक्षालय बनाउने हो भने अरू आन्तरिक समस्या जहाँ पनि हुन्छ जे पनि हुन्छ त्यसमा दुई मत छैन। यदि जाजरकोट बहुप्राविधिक शिक्षालयलाई राम्रो प्रभावकारी र एकदमै दिगो बनाउने, सस्टेनेबल बनाउने हो भनेपछि एउटा सर्वप्रथम।